यो संसारमा एउटा मुसो नामक एउटा जन्तु हुने रहेछ। यी के यस्तरी खाएको छ यार मुसाले। मैले फर्स्ट टाइम देख्दैछु मुसाले उखु यस्तरी खाएको। कसै कोही बोले नै लाग्छ यार मलाई, जिस्काएको त होइनन्। योभन्दा अघि चाहिँ मैले उखु कसरी चोर्ने भनेर एउटा भिडियो राखेको थिएँ। यताउति हेर्ने, यताउति हेर्ने होइन, बरु काँसे नै गर्ने के भाँच्दाखेरि आवाज आउँछ भने।
Are you comedy me?
त्यो राखेको देखेर घर बाबा मम्मीले त्यो भिडियो युट्युबमा देख्नु, अनि त्यो तुरुन्तै डिलिट गर भन्नु, तर मैले टेरिनँ, किनकि तपाईँहरूले अब त्यस्तैमा भ्युज आउँछ। अब तपाईँहरूले पनि त्यस्तै रुचाउनुहुन्छ होइन, मनोरञ्जनको रूपमा लिनु होला, त्यही हो। अब त्यस्तै को छ मान्छे, कसै कोही बोले नै लाग्छ यार मलाई, जिस्काएको त होइनन्। त्यही हो ल, मनोरञ्जनको रूपमा लिनु होला। यस्तो उखु चोर्ने, इमी चोर्ने, अब जे जे सिजन आउँछ आँप चोर्ने सब आउँछ है, सब आउँछ बिस्तारै। तर बस चोर्दिनँ है मैले, आफ्नै घरैको यसो यसो भिडियोको लागि मात्र बनाउँछु। यो संसारमा एउटा मुसो नामक एउटा जन्तु हुने रहेछ। त्यसले यतिसम्म पिठ्याइ गर्ने रहेछ नि, हेर्नु, यति बिठ्याइ गरेको नि, हेर्नु न यहाँ, ल हेर्नुहोस् आफै। यो उखु के, यो उखु ए सब हेर्नु, यो जरा उगारेर म देखाइदिन्छु गोडेरै। यी यस्तरी हेर्नु, यस्तरी यस्तरी जरै खाइदिएर यो पुरा यहाँ उखु चाहिँ उबालिदिने भयो यार। यो मुसो नामक यो जन्तु सागको पात सब सुक्यो यार। अब यिनै अब टुक्रा पारेर लगेपछि यसो फुर्सद न्याङ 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 चलाउनु काम लाग्छ। ए हेर्नुहोस् न, यी के यस्तरी खाएको छ यार मुसाले। मैले फर्स्ट टाइम देख्दैछु मुसाले उखु यस्तरी खाएको, यस्तरी ढलाइदियो यार। ए यो बिठ्याइ चाहिँ मुसो नामक एउटा प्रजातिले गरेको है साथीहरू। यस्तो ल हुन्छ साथीहरू, म चाहिँ तल गएर मुसाले ढलाएको थिएँ उखु, तिनी लिएर आएँ। अब यिनी मस्त बसेर खान पऱ्यो होइन। ल अब त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल पछि अर्को भिडियोमा भेटौँला है त। ल बाई बाई।